नेपाल सरकारले अब नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरूलाई बन्द गर्ने निर्णय गरेको छ। सरकारको भनाइ अनुसार दर्ता नगरेसम्म तिनलाई प्रयोग गर्न पाइने छैन। तर यहाँ प्रश्न उठ्छ, के यस्तो निर्णय दरिलो आधारमा गरिएको हो कि फेरि हावाको भरमा गरिएको तडकभडक घोषणा मात्रै हो? टिकटकको उदाहरण हेरौँ। 2 दिन बन्द गर्दा न त सरकारलाई लाभ भयो, न पूर्ण नियन्त्रण सम्भव भयो, बरु स्रोत साधनको दुरुपयोग बढ्यो। यसरी नियन्त्रण गर्दा के हुन्छ? इन्टरनेसनल ब्यान्डविड्थ बढ्छ, खर्च अझै बढ्छ। जनताले भिपिएन प्रयोग गरेर फेरि त्यही सञ्जाल चलाउँछन्। हजारौं व्यवसाय, मार्केटिङ एजेन्सी, फ्रिल्यान्सर र कन्टेन्ट क्रिएटरको काम बन्द हुन्छ। विदेशमा काम गर्ने लाखौं युवाले परिवारसँग नियमित सम्पर्क गुमाउन सक्छन्। हो, सामाजिक सञ्जालको दुरुपयोग भइरहेको छ। कसैले बिना प्रमाण आरोप लगाउने, घृणा फैलाउने समस्या बढेको छ। तर यसको दोष जनतालाई मात्रै दिन मिल्दैन। जनता त देखेको कुरा बोल्छन्, सिकेको कुरा दोहोऱ्याउँछन्। यस्तोमा सरकारले के गर्नुपर्छ त? गलत गर्ने व्यक्ति वा संस्था विशेषलाई कानुनी कारबाही गर्नुपर्छ। भ्रष्टाचार र अपराधमा संलग्नलाई सजाय दिनुपर्छ। कानुनको दायरामा सबैलाई उभ्याउन सक्नुपर्छ। यसमा कसैले विरोध गर्दैन, बरु सबैले स्वागत गर्छन्। तर सामाजिक सञ्जाल नै बन्द गर्नु भनेको त जनताको स्वतन्त्रता, सूचना पाउने अधिकार र आवाज उठाउने हकमा प्रत्यक्ष प्रहार गर्नु हो। सरकारले बुझ्नुपर्ने कुरा, हरेक निर्णय दरिलो आधारमा गर्नुपर्छ। जनताको भावना बुझेर, परिवेश नियालेर र दीर्घकालीन असर मूल्याङ्कन गरेर निर्णय लिनुपर्दछ। हुन त सरकारले नियमन गर्नु नराम्रो होइन। कुनै पनि कम्पनीलाई दर्ताको प्रक्रियामा आऊ भन्नु नराम्रो होइन। तर ग्राउन्ड लेभल बुझेर नगरेसम्म यो सबै सत्ताको खेल र भाइरल राजनीति जस्तो मात्रै देखिन्छ। नत्र भने यस्ता हतारमा गरिएको निर्णयले देशलाई अगाडि होइन, ढुङ्गे युगतिर फर्काउँछ। अब प्रश्न तपाईँलाई, यस्तो नियन्त्रणले नेपाललाई लाभ गर्छ कि घाटा? तपाईँको विचारमा यो निर्णय जनताको हितमा हो वा व्यक्तिगत स्वार्थको परिणाम?